नमस्कार। आत्मविश्वास नहुनुको चार प्रमुख कारण। आत्मविश्वास नहुनुको चार प्रमुख कारण। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा हामी मानिसले आफूले आफूलाई किन विश्वास गर्न सकिरहेको हुँदैन भन्ने विषयमा चारवटा महत्त्वपूर्ण कारणको विषयमा विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, हामी अरूलाई चाँडै विश्वास गर्न सकिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ, तर आफूलाई चाहिँ विश्वास गर्नको लागि निकै कन्जुसाइ गर्छौँ। जबसम्म हामीले अरूलाई विश्वास गर्छौँ तबसम्म हाम्रो असफलता आउने चान्स बढी नै हुन्छ। जब हामीले स्वयंलाई विश्वास गर्न थाल्छौँ त सफलता आउने चान्स फेरि बढेर जान्छ। त्यसकारणले सफलता र असफलताको एउटा कारण चाहिँ आफूलाई विश्वास गर्नु र नगर्नु भए पनि छ। पछिल्लो पटक संसारभरि आत्मविश्वासको सन्दर्भमा थुप्रै रिसर्चहरू आएका छन्, यहाँहरूले पनि पढ्नु भएको होला। त एउटा रिसर्चले के भन्छ भने संसारमा करिब 72% मानिसहरू आफूले आफूलाई नै विश्वास गर्न सकिरहेका हुँदैनन् अथवा उनीहरूमा आत्मविश्वासको कमी छ। अब आत्मविश्वासको कमी भइसकेपछि जीवनमा प्रगति हुँदैन है। त्यसकारणले आत्मविश्वास असाध्यै महत्त्वपूर्ण छ। एकपटक एउटा इन्जिनियरिङ कलेजबाट एक विद्यार्थीले बोर्ड फर्स्ट गरे, उनले जिपिए 4 ल्याए, बोर्ड फर्स्ट गरे। उनी प्रतिभावान थिए, मेहनती थिए, ट्यालेन्ट थिए, समझदार थिए, सारा कुरा थियो। यो थाहा पाएपछि एक दिन एउटा ठुलो कम्प्युटर सम्बन्धीको कम्पनी, उनले पनि कम्प्युटर इन्जिनियरिङै पढेको, कम्प्युटर सम्बन्धीको कम्पनी जसले सफ्टवेयरहरू बनाउँथ्यो त्यो कम्पनी त्यहाँ पुग्छ। त्यहाँ पुगेपछि उसलाई तिमी चाहिँ हाम्रो अफिसमा आएर काम गर, तिमीलाई यो यो सुविधा दिन्छौ भनेर राम्रै सुविधा दिएर अफर गरे। उसलाई भने तिमीले बिस्तारै बिस्तारै काम सिक्दै जान्छौ र तिम्रो मुनि करिब 150 मानिसहरूले काम गर्नेछन्, तिमी 150 मानिसहरूको चाहिँ बोसको रूपमा काम गर्नेछौ, त्यति भव्य पद तिमीले पाउन गइरहेका छौ भने। अनि उसले के भन्छ भने म भोलि सोचेर जवाफ दिन्छु, परिवारसँग सरसल्लाह गर्छु भन्छ। अनि उसले त्यो रात सोध्छ, परिवारले त जाऊ भन्छ, तर उसले सोध्छ ओहो कसरी गर्न सकौँला, अहिलेसम्म कहिले बसेको छैन, अफिसको त्यो चेयरमा आफू मुनि त्यत्रो 100-150 मानिसहरू छन्, उनीहरूले मैले भनेको मान्ने हो कि होइनन्, उनीहरूलाई कसरी काम लाउने, कसरी गर्ने, के गर्ने होला, कसो गर्ने होला, रातभरि उसले सोध्छ र अन्तिममा एउटा निर्णय गर्छ, म गर्न सक्दिनँ, यो अहिले म गर्न सक्दिनँ, पछि गरौँला, तर अहिले चाहिँ म गर्न सक्दिनँ भनेर उसले स्वयंलाई विश्वास गर्दैन। कम्पनीले विश्वास गरेर आयो तर उसले चाहिँ विश्वास गर्न सक्दैन। अब त्यो पोस्ट भ्याकेन्ट थियो, अनाउन्समेन्ट भयो र त्यही कलेजमा पढ्ने 50औं पोजिसनतिर पुग्ने एउटा केटोले सौभाग्यवश त्यहीँ जागिर पाउँछ र उसले गर्छ, अगाडि बढ्छ, उसले सफलता पाउँछ। अब यो दुईटा केटाहरू बीच के फरक रह्यो भने एउटासँग आत्मविश्वास भयो, अर्कोसँग भएन। एउटाले भन्यो मैले चान्स पाएँ भने गर्छु, म यही गर्नको लागि त पढायो, म गरिहाल्छु नि भनेर आफूलाई विश्वास गरेर फटाफट हिँडिहाल्यो। अर्कोले रातभरि सोच्यो मसँग अहिले गर्न सक्ने क्षमता छैन, पछि गरौँला, के गरौँला भनेर उसले सोच्यो, आत्मविश्वास भएन, त्यस कारणले उसले टपर हुँदा हुँदै पनि पाएन। यस्तो थुप्रै केसहरू संसारभरि छ, हाम्रो परिवारमा, हाम्रो समाजमा पनि यस्तो केस तपाईँहरूले अनुभव गरेकै छौँ। त्यस कारणले आत्मविश्वास नै सफलता र असफलताको कथा लेख्ने सबैभन्दा शक्तिशाली कलम हो भनेर हामीले बुझे हुन्छ। अब मानिसहरूमा हत्तपत्त आत्मविश्वास किन जाग्दैन, यसको के कारण छ त भनेर यसको थुप्रै खोज भएको छ। त्यसमध्येको चारवटा क्रिम क्रिम कुरा मैले हजुरहरूसँग सेयर गर्छु। त पहिलो कुरा रहेको छ प्रयास नगर्नु, ल्याक अफ इन्डेभर, प्रयास नगर्नु, ट्राई नगर्नु। जबसम्म मान्छेले कोसिस गर्दैन तबसम्म उसले अनुभव प्राप्त गर्दैन। जबसम्म कोसिस र अनुभव हुँदैन तबसम्म आत्मविश्वास बढ्ने त चान्सै छैन। यो बहुत महत्त्वपूर्ण र किम्ती सूत्र छ मित्रहरू। प्रयास गर्नुपर्छ। प्रयास गरेपछि केही न केही अनुभव हामीलाई मिल्छ। अनुभव मिलिसकेपछि के हुन्छ भन्दाखेरि म गर्न सक्छु भन्ने भाव आउँछ, आत्मविश्वास बढाउँछ। अब प्रयासै गर्नु भयो भने त कसरी हुन्छ त? त्यसकारणले जे जस्तो परिणाम होस् कम्तीमा म प्रयास गर्छु। त्यो 50औं नम्बरमा आएको केटोले के सोच्यो, मैले प्रयास गर्छु, I will try, म प्रयास गर्छु भन्यो। आखिर प्रयास गर्दाखेरि फेलै भए पनि त त्यो आफूलाई त जितै हो नि त, त्यसको एउटा अनुभव त हो नि त। हामीले कोसिस गर्दाखेरि हामीले अनुत्तीर्ण भयौँ, फेलै भयौँ अथवा फेलै हुन्छौँ कि भनेर डराउनै पर्दैन मित्रहरू। फेलै भयो भने के भयो त, अनुभव भयो नि त। अनुभव जतिको महत्त्वपूर्ण कुरा किताबले सिकाउन सक्दैन। त्यस कारणले एक नम्बरमा जसले प्रयास गर्दैन उसले कहिले पनि आत्मविश्वास विकास गर्न सक्दैन। त्यसैले पहिलो नम्बरमा मान्छेमा आत्मविश्वासको विकास नहुनुको कारण प्रयास गर्न नसक्नु, नजान्नु हो। त्यसकारणले जे अगाडि आउँछ, आसपासमा आउँछ मित्रहरू, एकदम आँखा चिम्लेर प्रयास गर्ने, नम्बर 1। नम्बर 2, विगतको असफलताबाट डराउनु। अब तपाईँ हामीले केही न केही त काम गरिरहेको हुन्छौँ। अब काम गरेको ठाउँमा हामीले सधैँ सफलता मिल्छ भन्ने पनि छैन। कहिलेकाहीँ जोखिम हुन्छ, कहिलेकाहीँ असफलता मिल्छ। अनि असफलता मिल्ने बित्तिकै मान्छे डराउँछ क्या, ओहो यो त मैले गर्न सक्दिनँ रहेछु। 4 पटक, 5 पटक, 6 पटक, 10 पटक, 20 पटक कोही मान्छे असफलता भएको छ भने त्यो मान्छे डरायो, अब मैले केही पनि गर्न सक्दिनँ, म त एकदम अनलक्की छु, मेरो त भाग्यमै छैन भनेर आफूलाई दोष दिन्छ, आफूलाई गाली गर्छ, आफूलाई अविश्वास गर्ने थुप्रै कारणहरू खोज्छ। यो जो बिजुलीको बल्ब आविष्कार गर्ने मान्छे छन् थोमस अल्फा एडिसन, उनले त 1000 पटक प्रयास गरे त, 1000 पटक प्रयास गरेर बल्ब बनाइ छाडे त। उसले हेर्नुहोस् न कति आत्मविश्वास थियो, नहुने काममा पनि हुन्छ भनेर लागेर उनले हुन्छ भनेर बनाएरै छोडे। त्यसकारणले दोस्रो आत्मविश्वासको विकास हुन नसक्नुको दोस्रो कारण भनेको विगतको असफलताबाट डराउनु हो, विगतको असफलताबाट भाग्नु हो। विगतको असफलताबाट कहिले भाग्नु पर्दैन, कहिले डराउनु पर्दैन, त्यसबाट पाठ सिक्ने अनि फेरि अगाडि गर्ने। किनकि कुनै कुनै कुराहरू एकैचोटि छिट्टै प्राप्त हुन्छ भन्ने छैन। त्यो छिट्टै सफल भइयो, छिट्टै प्राप्त भइयो भने त्यो धेरै टिक्दैन। तर मेहनत गरेर लामो समयसम्मको प्रयास गरेर यदि कुनै सफलता हात मिल्यो भने त्यो चाहिँ जीवन पर्यन्त चलिरहन्छ। त्यस कारणले आत्मविश्वास नहुनुको दोस्रो कारण के रहेछ भन्दा दोस्रो कारण चाहिँ विगतको असफलतादेखि डराउनु। विगतको असफलताबाट कोही डराउनु पर्दैन, सबले असफलताको यात्रा भोगेकै हुन्छन्, त्यसबाट पाठ सिक्ने, अगाडि बढ्ने दोस्रोमा। अब तेस्रो नम्बरमा चाहिँ कम्पेरिजन। मानिसहरू कसरी आत्मविश्वास वृद्धि गर्न सकिरहेको हुँदैनन् भनेर अध्ययन अनुसन्धानहरूले के पत्याएको छ भने धेरै मान्छे कम्पेयर गर्छन्, अरूसँग तुलना गर्छन्। यसबारेमा हामीले केही अगाडि अरू भिडियो पनि बनाएको छौँ। किन तुलना गर्ने? म म जस्तै छु, तपाईँ तपाईँ जस्तै हुनुहुन्छ, तपाईँ सर्टेन क्षमता छ, मसँग आफ्नै क्षमता छ। तर मान्छेले अरूलाई यसो हेर्छन्, ओहो यो मान्छेले त यार 25 वर्षको उमेरमा यत्रो पैसा कमायो, यत्रो पदमा पुग्यो, म 40 वर्ष पुगिसकेँ, मेरो छैन भन्छ। यो मान्छेले 50मा यस्तो गरिसक्यो, म 60 पुगिसकेँ, छैन। अनेक तरिकाले कम्पेयर गर्छ मानिसहरूले। उसको त राम्रो इङ्ग्लिस छ, मेरो छैन, नत्र म अगाडि बढ्थेँ भनेर विश्वासै गर्दैन। म बोल्थेँ कि तर मेरो बोली राम्रो छैन, म सर्रै बोल्न सक्दिनँ भन्छ। अनेक तरिकाले मान्छेले आफूमाथि खोट देखाउनलाई कम्पेयर गरिरहन्छ। यो कामै नलाग्ने चिज भनेको comparison. Do not compare with any other because you are special and the God has designed you specially. हामी सबलाई भगवानले, परमात्माले स्पेसिफिकली डिजाइन गरेको छ। त्यस कारणले अरूसँग कम्पेयर गर्न थाल्यो भने मान्छेको आत्मविश्वास गिर्न थाल्छ। त जो मान्छेको आत्मविश्वास गिरिरहेको छ उसले निश्चित रूपमा अरूसँग आफूलाई तुलना गरिरहेछ, यसो गर्न भएन। यो तेस्रो। र चौथो बहुत महत्त्वपूर्ण आत्मविश्वास नहुनुको कारण भनेको नेगेटिभ थट। अक्सर मान्छेको दिमागमा नराम्रो चिजहरू घुमिरहेको हुन्छ, नेगेटिभ थट आएको हुन्छ। यो नेगेटिभ थटको एउटा कुरा म हजुरहरूलाई सेयर गर्छु। यदि मैले एउटा मात्रै हुँदैन होला, मैले गर्न सक्दिनँ होला भनेर एउटा मात्रै विचार यहाँ आयो भने त्यसले फेरि अरू चारवटा विचार समातेर ल्याउँछ। ओ हाम्रो मामाको छोराले पनि गरेको थियो भएन, उसले पनि गरेको थियो भएन, उसले पनि गरेको थियो भएन भनेर चारवटा खोजिहाल्छ। अनि त्यो चारवटाले फेरि अर्को आठवटा, आठवटाले फेरि 16, 16ले फेरि 32, 64 भन्दै यसरी उसले एकदम आफ्नो चाहिँ एउटा ग्याङै खडा गर्छ। त्यस कारणले यो नकारात्मक विचार जसको दिमागमा सधैँ आइरहन्छ त्यो मान्छे आत्मविश्वास हुँदैन। नकारात्मक विचार आउन नदिनको लागि मेडिटेसन गर्नु पर्यो, थाहा पाउनु पर्यो, ध्यान गर्नु पर्यो, सत्सङ्ग सुन्नु पर्यो। त्यस कारणले आत्मविश्वास नहुनुको चारवटा कारण हामीले यहाँ सेयर गर्यौँ। पहिलो कारण के रहेको रहेछ भन्दा प्रयास नगर्नु, कोसिसै गर्दैन मान्छे, हात बाँधेर बस्छ। अघि मैले हजुरलाई दिएको उदाहरणमा त्यो एउटा केटो जो 50औं नम्बरमा आएको थियो उसले कोसिस गर्यो, अर्कोले गर्दै गरेन, टपर भएर पनि। त्यस कारणले प्रयास गरिएन भने अनुभव हुँदैन, अनुभव भएन भने कसरी आत्मविश्वास बढ्ने? त्यस कारणले अनुभवको लागि भने प्रयास गर्नुपर्छ, नम्बर 1। दोस्रो नम्बरमा हामीले सधैँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने आत्मविश्वास एकै दिनमा आउने, एकै दिनमा फट्टै आउने, निस्किहाल्ने चिज होइन। यो बिस्तारै बिस्तारै आउँछ। त्यस कारणले विगतको जो असफलता छ त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ। तर धेरै मानिसहरू चाहिँ विगतको असफलता देखेर डराउँछन् अनि आफूलाई विश्वास गर्दैनन्। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा कम्पेरिजन, अरूसँग कम्पेरिजन गर्छन्, अब यस्तो गर्नै भएन किनकि म स्पेसल, तपाईँ स्पेसल। चौथो नम्बरमा नकारात्मक विचार मनमा आइरहनु। यो चारवटा कारणले हाम्रो आत्मविश्वासलाई स्वाट्टै तल ल्याउँछ। अब यसलाई हटाउने उपाय पनि मैले सरस्वती हजुरहरूसँग सेयर गरेँ। अब अरू पनि हजुरहरूको केही आफ्नो अनुभव हुनसक्छ, त्यो चाहिँ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। र हामीले एकअर्काले अनुभवबाट प्राप्त गरेको सूत्रलाई सेयर गर्दै अगाडि बढौँ। Thank you very much. भवतु सर्वमङ्गलम।